Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ unit 5 types of business resource and म्यापिङको बारेमा पढ्न जाँदैछौँ। ल सुरु गरौँ है। अब कन्सेप्ट अफ रिसोर्स, अब रिसोर्सको कन्सेप्ट पढ्न जाँदैछौँ। Resource are the assets, input and capability that the organization need to operate its activities and achieve the goals. Resource भनेको के हो भने चाहिँ यस्ता खाले एसेट्स जो चाहिँ अर्गनाइजेसनमा युज हुन्छ, किनभने चाहिँ त्यो अर्गनाइजेसन अपरेट गर्न, organization use to operate its business and to perform the activity essential for achieving the business objectives अथवा गोल्स। गोल्सहरू एचिभ गर्नको लागि चाहिँ कुनै पनि त्यो एसेटहरू रिसोर्सहरू युज भएका छन्, त्यसलाई नै हामीले चाहिँ रिसोर्स भन्न सकिन्छ। जस्तै कि resource are the assets, input and capability that the organization need to operate its activities and achieve its goal. They represent the foundation of organizational strength, helping a business survival, growth and compete. त्यसै के फिचर अब रिसोर्सको के फिचरहरू के के छ? एउटा इसेन्सियल इनपुट, एउटा tangible and intangible, value creation assets, dynamic in nature र इन्टरडिपेन्डेन्ट। अब इसेन्सियल इनपुट भनेको के हो भने यस्ता खाले इनपुट जो चाहिँ गुड्स एन्ड सर्भिस प्रोड्युस गर्दा चाहिँ युज हुन्छ। रिसोर्स बिना चाहिँ कुनै पनि त्यो बिजनेस एक्टिभिटिज चाहिँ चल्न सक्दैन। ट्यान्जेबल एसेट भनेको के हो भने जस्तै यस्ता खाले रिसोर्स जो चाहिँ फिजिकल एभिडेन्सहरू हुन्छ, फिजिकल फर्ममा छ, त्यस्ता खाले रिसोर्स हामी ट्यान्जेबल भन्छ। यस्ता खाले रिसोर्स यो चाहिँ छुन सकिन्न, जस्तै चाहिँ अब त्यसलाई हामीले के के भन्न सकिन्छ भने चाहिँ स्किल हुन्छ, ब्रान्ड हुन्छ, रेपुटेसन हुन्छ, त्यसै इन्फर्मेसन हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ इन्ट्यान्जेबल रिसोर्स भनिन्छ। त्यसै value creation mode, value creating assets, they help the organization create value. यसले चाहिँ अर्गनाइजेसनको भ्यालु क्रिएट गर्न हेल्प गर्छ। सेटिस्फाई कन्ज्युमर निड, कन्ज्युमरलाई चाहिँ सेटिस्फाई सन्तुष्ट पार्न सक्छ। त्यसै रिड्युस कस्ट, कसरी रिड्युस कस्ट गर्छ भने चाहिँ यसले चाहिँ रिसोर्स चाहिँ इफेक्टिभ तरिकाले युज गर्छ र एचिभ कम्पिटेटिभ एडभान्टेज। त्यसै डाइनामिक इन नेचर, यो चाहिँ बिजनेस इन्भाइरोमेन्ट के छ, चेन्जेबल छ, जति चाहिँ बिजनेस चाहिँ चेन्ज भइरहेको हुन्छ, सिफ्ट भइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले रिसोर्सहरूलाई पनि अपडेट गरिरहनु पर्छ। अब ह्युमन रिसोर्समा के ह्युमन रिसोर्स हुन्छ नि, अब तिनीलाई चाहिँ स्किलहरू चाहिँ त्यसै डेभलप गरिरहनुपर्छ। अब चाहिँ अहिलेको बिजनेस इन्भाइरोमेन्ट कस्तो छ, एआई इन्टिग्रेट भइरहेको छ भनेपछि अब चाहिँ हामीले चाहिँ हाम्रो वर्करहरूलाई पनि, कामदारहरूलाई पनि हामीले चाहिँ एआईको बारेमा चाहिँ ट्रेनिङहरू, स्किलहरू चाहिँ दिइरहनुपर्छ। अब independent, one type of resource that support and strengthen the others. यहाँ चाहिँ एक आपसमा चाहिँ रिलेटेड छन्। जब skill man power human resource operate physically equipment efficiently, जो चाहिँ अब स्किल मेन पावर छ नि त्यसले चाहिँ इक्विपमेन्टहरू चाहिँ राम्रो तरिकाले युज गर्न सक्छ। त्यसपछि अर्को छ टाइप्स अफ रिसोर्स। रिसोर्सको टाइप्स कति छ? एउटा एभाइलेबल रिसोर्स, एउटा थ्रेसहोल्ड रिसोर्स र अर्को युनिक रिसोर्स। अब एभाइलेबल रिसोर्सभित्र चाहिँ वुमेन रिसोर्स पर्छ, फिजिकल रिसोर्स, फाइनेन्सियल रिसोर्स र इन्फर्मेसन रिसोर्स पर्छ। अब यसभित्र पनि अझै तिनवटा कम्पोनेन्टहरू छन्। अब हामी चाहिँ यहाँ डिस्कस गर्छौँ। अब types of resource, organization operate गर्नको लागि चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट टाइप्स अफ रिसोर्सहरू चाहिँ युज हुन्छ। त्यो रिसोर्स बिना चाहिँ हाम्रो कुनै काम पनि हुँदैन अर्गनाइजेसन अथवा बिजनेसको। अर्गनाइजेसन के अरे रिसोर्सले चाहिँ हाम्रो चाहिँ गोल एचिभ गराउँछ, हाम्रो चाहिँ त्यो बिजनेसलाई चाहिँ लङ टर्म ग्रोथ गराउँछ, यसले चाहिँ हाम्रो चाहिँ कम्पिटेटिभ एडभान्टेज चाहिँ एचिभ गराउँछ। त्यसपछि हामीले एमा के पढेको थियौँ? एभाइलेबल रिसोर्स। यस्ता खाले रिसोर्स जो चाहिँ अर्गनाइजेसनभित्र पहिल्यै छ त्यसलाई चाहिँ हामीले चाहिँ एभाइलेबल रिसोर्स भनिन्छ। This are the basic resource already present within the organization. यो चाहिँ अर्गनाइजेसनभित्र पहिले छ भने नै त्यसलाई चाहिँ हामीले चाहिँ एभाइलेबल रिसोर्स भनिन्छ। They help run daily operational and the support normal function. Available resource foundation resource on with organization build. जस्तै चाहिँ अर्गनाइजेसन बिल्ड भएको छ। जस्तै चाहिँ अब अर्गनाइजेसन रन गर्न कस्ता खाले रिसोर्स चाहिन्छ? एउटा ह्युमन रिसोर्स चाहिन्छ, एउटा फिजिकल रिसोर्स, फाइनेन्सियल रिसोर्स र इन्फर्मेसन रिसोर्स चाहिन्छ।
तिनी नै हो। अब ह्युमन रिसोर्स भनेको के हो? यस्ता खाले रिसोर्स जो चाहिँ अर्गनाइजेसन चलाउनको लागि चाहिँ के यस्ता खाले रिसोर्स जो चाहिँ अर्गनाइजेसनमा चाहिँ काम गरिरहेका हुन्छन्, चाहे टप लेभल होस् चाहे लोवर लेभल होस्, यिनी चाहिँ त्यस्ता खाले रिसोर्सलाई चाहिँ हामीले चाहिँ ह्युमन रिसोर्स भनिन्छ। यिनीहरू चाहिँ मानिसहरू हुन्। यिनीहरूले चाहिँ बिजनेसको एक्टिभिटी पर्फर्म गरेका हुन्छन्। यिनीहरूले चाहिँ इनपुटदेखि आउटपुट कन्भर्ट गरेका हुन्छन्। तिनीसँग चाहिँ they contribute skill, knowledge, experience, creativity and leadership स्किलहरू चाहिँ हुन्छ। जस्तै चाहिँ example manager, technical employee, supervisor, team leader, HR expertise. अब कम्पोनेन्ट अफ ह्युमन रिसोर्स। अब ह्युमन रिसोर्सको कम्पोनेन्टहरू के के छ? एउटा स्किल छ, एउटा टिम छ, एउटा लिडरसिप छ। स्किल भनेको के भने चाहिँ स्किल भनेको त मानिसको क्षमता। Skill represent the ability, efficiency, knowledge and expertise of employee. कुनै पनि इम्प्लोइजको एबिलिटी, इफिसियन्सी र नलेजलाई नै हामीले चाहिँ स्किल भन्न सकिन्छ। अब त्यो स्किल चाहिँ त्यो इम्प्लोइजसँग कहाँबाट आउँछ भनेपछि अब तिनले चाहिँ अब एजुकेसन के अरे एकाडेमिक लर्निङबाट आउँछ, ट्रेनिङबाट आउँछ, त्यसपछि प्र्याक्टिकल एक्सपिरियन्सबाट आउँछ, अन the जब लर्निङबाट आउँछ। यहाँ लेखेको छ नि हो, यिनी यति चिजबाट चाहिँ तिनीलाई चाहिँ त्यो स्किलहरू आउँछ। त्यसपछि एउटा टिम छ। टिम भनेको के हो भने चाहिँ यो एउटा ग्रुप हो। दुई अथवा दुईभन्दा धेरै मानिसहरू चाहिँ एउटा कुनै सेम गोल एचिभ गर्नको लागि चाहिँ एक मिलेर एक आपसमा कोलाबरेट गरेर काम गर्छन् भने चाहिँ हामीले त्यसलाई टिम भनिन्छ। अब टिमको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भने चाहिँ तिनले चाहिँ सेयर पर्पस हुन्छ, तिनले चाहिँ पर्पस सेयर गरेको हुन्छ। त्यसै म्युचुअल इन्फ्लुएन्स हुन्छ, त्यसै कोलाबोरेसन हुन्छ, क्रिएटिभिटी हुन्छ र less need for the supervisor. त्यसै यिनी चाहिँ गोल ओरिएन्टेड पनि हुन्छ। त्यसै लिडरसिप भनेको के हो भने चाहिँ the ability to influence, motivate and guide the people toward organization goal. Leadership भनेको के हो भने अरूलाई चाहिँ इन्फ्लुएन्स गरेर, मोटिभेट गरेर, गाइड गरेर चाहिँ अर्गनाइजेसनको गोल एचिभ गर्न लगाउँछ भन्नेलाई नै हामीले चाहिँ के भनिन्छ? लिडरसिप भनिन्छ। यसमा अब गुड लिडरको हुने विशेषता के के हुन्छ भने चाहिँ बिल्ड ट्रस्ट हुन्छ, इन्करेजमेन्ट टिमवर्क हुन्छ, इन्सपायर इम्प्लोइ हुन्छ, प्रोभाइड डाइरेक्सन एन्ड भिजन हुन्छ, मेक रेसनल डिसिजन हुन्छ। Human resource are the greatest asset because even the physical and financial resource depend on the people from effective use. हजुरसँग पैसा छ र उस फिजिकल उस छ भने पनि ह्युमन रिसोर्सले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्छ। अब फिजिकल रिसोर्स भनेको चाहिँ यो ट्यान्जेबल एसेट्स हो जो चाहिँ that helps in production and daily operation. Physical resource are tangible or material assets that help in production and daily operation, include building, land and factory. Tangible asset के हुन्छ? एउटा मेसिनरी इक्विपमेन्ट हुन्छ, अफिस फर्निचर टुल्स हुन्छ, टेक्नोलोजी एन्ड इन्फ्रास्ट्रक्चर हुन्छ। त्यसपछि अब कम्पोनेन्ट अफ फिजिकल रिसोर्स के के हुन्छ? एउटा इन्फ्रास्ट्रक्चर हुन्छ, एउटा इक्विपमेन्ट हुन्छ, त्यसपछि एउटा चाहिँ टेक्नोलोजी हुन्छ। अब इन्फ्रास्ट्रक्चर भनेको के भन्छ यो चाहिँ this are the basic physical system of the business. यो चाहिँ इन्फ्रास्ट्रक्चर भनेको चाहिँ बिजनेसको चाहिँ फिजिकल सिस्टम हो के। जस्तै अब फिजिकल सिस्टम के हुन्छ? अब अर्गनाइजेसन एउटा बिल्डिङ हुन्छ, त्यसरी ल्यान्ड हुन्छ, अफिस स्पेस हुन्छ, रोड्स, वेयर हाउस, डिस्ट्रिब्युसन सिस्टमहरू हुन्छन्। यिनी नै हुन् अर्गनाइजेसनको इन्फ्रास्ट्रक्चर फिजिकल रिसोर्सहरू। त्यसपछि अर्को इक्विपमेन्ट हुन्छ। इक्विपमेन्ट भनेको चाहिँ के हो? Machinery, tools, vehicle, IT device, production equipment, goods equipment हो। यिनले चाहिँ के गर्छ? त्यो चाहिँ इक्विपमेन्टहरू के अरे यो चाहिँ फिजिकल रिसोर्सको कम्पोनेन्टमा पऱ्यो। अब मेसिन बिना चाहिँ के चल्छ त? चल्दैन नि, मेसिन चाहियो नि। त्यो चाहिँ के भयो? फिजिकल रिसोर्स भयो। टेक्नोलोजी भनेको के हो भने चाहिँ technology means method, process and tools and technical knowledge use to convert raw material into finish good. Technology यस्तो मेथड, प्रोसेस, टुल्स र टेक्निक हो जसले चाहिँ र मेटेरियललाई चाहिँ फिनिस प्रोडक्टमा चाहिँ कन्भर्ट गर्छ। It enhance efficiency, quality, communication and automation. त्यसपछि अब फाइनेन्सियल रिसोर्स भनेको के भने चाहिँ the fund or money required to start, operate and expand the business.
The capital that required to start, operate and expand the business is known as financial resource. यस्तो यो फन्ड जो चाहिँ बिजनेस चाहिँ स्टार्ट गर्नको लागि, त्यसपछि अपरेट गर्नको लागि र बिजनेस चाहिँ फैलाउनको लागि चाहिन्छ भने चाहिँ हामीले चाहिँ फाइनेन्सियल रिसोर्स भनिन्छ। अब के के इन्क्लुड हुन्छ? एउटा चाहिँ ओनर इन्भेस्टमेन्ट हुन्छ, एउटा लोन एन्ड बोरोइङ हुन्छ, एउटा वर्किङ क्यापिटल हुन्छ, एउटा चाहिँ क्यास फ्लो हुन्छ र बजेट एन्ड फाइनेन्सियल प्लानिङबाट चाहिँ हामीले चाहिँ फन्डहरू चाहिँ राइज गर्न सकिन्छ। त्यसै कम्पोनेन्टभित्र के के पर्छ? एउटा फन्डिङ रिसोर्स पर्छ, एउटा बजेटिङ पर्छ र अर्को चाहिँ फाइनेन्सियल प्लानिङ पर्छ। अब फन्डिङ रिसोर्स भनेको के हो? Source of fund include हुन्छ। एउटा कहाँबाट सोर्स हुन्छ? एउटा इक्विटी फाइनेन्स हुन्छ, एउटा डेब्ट फाइनेन्सिङ हुन्छ, लोन बोरोइङ हुन्छ, एउटा चाहिँ रिटेन अर्निङ हुन्छ। भेन्चर क्यापिटल अथवा गभर्मेन्ट सब्सिडिजहरूबाट चाहिँ हामीले चाहिँ फन्डिङ रिसोर्स चाहिँ एरेन्ज गर्न सकिन्छ। अर्को बजेटिङ, यो चाहिँ के भनिन्छ? यो चाहिँ planning and controlling of financial resource. यो चाहिँ के हो? प्लानिङ र कन्ट्रोलिङ अफ फाइनेन्सियल रिसोर्स हो। यसले के गर्छ भने इस्टिमेट the future, फ्युचरमा आउने इन्कम र खर्चको चाहिँ इस्टिमेट गर्छ। त्यसपछि म्यानेजरलाई के गर्छ? Guides manager on when and how to spend money, कहिले र कहाँ कसरी इन्भेस्ट गर्ने चाहिँ यसले चाहिँ गाइड गरेको हुन्छ। हेल्प अभोइड अननेसेसरी एक्सपेन्सेस, यो बजेटिङले चाहिँ म्यानेजरलाई चाहिँ इन्टरप्रेनरलाई चाहिँ नचाहिने चिजमा खर्च चाहिँ कम गराउँछ। त्यसपछि फाइनेन्सियल डिसिप्लिनमा चाहिँ यसले चाहिँ गाइड गरिरहेको हुन्छ। अर्को छ financial planning. Financial planning means deciding the financial goal, policy and procedure for the effective financial management. It cover investment planning, cash management, profit planning and risk management. त्यसपछि अर्को छ इन्फर्मेसन रिसोर्स। यो इन्फर्मेसन रिसोर्स भनेको के हो भने the data, fact, knowledge and system that the organization use to make the decision, solve problem and manage it operation efficiently. They are the manager understand what is happening inside and outside the organization and take the rational and timely action. अब अर्गनाइजेसनभित्र के भइरहेको छ र अर्गनाइजेसन बाहिर कस्तो के कम्पिटिसन चलेछ, ट्रेन्ड भयो कस्तो छ, बिजनेस कस्तो भएछ, सब बुझिरहेछ। त्यसले चाहिँ आफ्नो के गर्छ भने चाहिँ बिजनेसलाई पनि त्यही अनुसारमा चाहिँ डिजाइन गराउँछ, मतलब त्यस्तै बिजनेस चाहिँ सिफ्ट गरिरहेको हुन्छ। अब इन्फर्मेसन बिना चाहिँ कुनै पनि बिजनेस एक्टिभिटी चाहिँ रन हुँदैन। इन्फर्मेसन चाहिन्छ बिजनेस रन गर्नको लागि। मार्केटमा कस्तो ट्रेन्ड भइरहेको छ, हाम्रो अर्गनाइजेसन पोजिसन कस्तो छ, हाम्रो ग्रोथ कति भइरहेको छ, हाम्रो लस कस्तो भएछ, प्रफिट कति भएको छ, यी सबै चिज कहाँबाट पाइन्छ? इन्फर्मेसनबाट पाइन्छ। अब कम्पोनेन्ट के छ? डाटा। डाटा भनेको के हो? र फ्याक्ट, फिगर र अब्जर्भेसन हो। त्यसपछि इन्फर्मेसन भनेको के हो? यो चाहिँ फाइनल डाटा हो। कहाँबाट आउँछ भने डाटालाई चाहिँ फाइनल प्रोसिडरबाट चाहिँ उस गरेर निकालेपछि चाहिँ आउँछ। त्यसपछि knowledge system. Knowledge system include experience, expertise, organization value, lesson learn and best practice हो। इन्फर्मेसन बिना अर्गनाइजेसन चल्न गाह्रो छ। हामीले चाहिँ मार्केट के अरे आफ्नो बिजनेस ग्रोथ गराउनलाई, इन्टरप्रेनरले आफ्नो बिजनेस ग्रोथ गराउनको लागि चाहिँ सधैँ चाहिँ नलेजहरू, इन्फर्मेसनहरू चाहिँ लिइरहनु पर्दछ। अपर्च्युनिटी ट्याक्क ग्र्याब गर्न सक्नुपर्छ। बिजनेस चाहिँ त्यही अनुसार चाहिँ सेभ गर्नुपर्छ। अब थ्रेसहोल्ड रिसोर्स भनेको के हो भने चाहिँ यस्तो minimum essential resource required for the organization to survive and operate in the market. यस्ता मिनिमम खालि रिसोर्स जो चाहिँ अर्गनाइजेसन चाहिँ सर्भाइभ र अपरेट गर्न चाहिँ सकोस् मार्केटमा। जस्तै चाहिँ अब minimum skill worker to run machinery, machine run गर्नको लागि चाहिँ मिनिमम स्क्वायर चाहिन्छ। त्यसपछि basic equipment to produce good, त्यसपछि legal license or permits, basic technology, threshold resource necessary to survive but not enough to win. त्यसपछि अर्को युनिक रिसोर्स भनेको के भने चाहिँ, युनिक रिसोर्स भनेको के भने चाहिँ के अरे यो चाहिँ the special rare and valuable resource that gives an organization a competitive advantage over other. यो चाहिँ special rare and valuable resource हो जसले चाहिँ आफ्नो अर्गनाइजेसन अथवा बिजनेसलाई चाहिँ कम्पिटेटिभ एडभान्टेज दिलाउँछ अरूभन्दा।
यसलाई चाहिँ कसैले कम्प्युटरले चाहिँ कपी गर्न र रिप्लेस गर्न सक्दैन। यो चाहिँ अर्गनाइजेसन स्ट्यान्ड आउट हुन्छ। त्यसपछि यो चाहिँ directly contribute to the supervisor performance in the long term. त्यसपछि unique resource often result from the innovation, experience and strategy investment. Example चाहिँ highly skill or talented employee, त्यसपछि स्ट्रङ ब्रान्ड लोयलिटी, त्यसपछि exclusive technology and patent, specialize organization culture. What makes a company different from other? अरूको अर्गनाइजेसनभन्दा हाम्रो अर्गनाइजेसन किन चाहिँ डिफ्रेन्ट छ कम्पिटिटर। यसै consider resource mapping. Resource mapping भनेको के हो भने चाहिँ यो चाहिँ resource mapping is the systematic process of identify, classifying, organization and analyze all the resource available in the organization. हामीले के भने हाम्रो अर्गनाइजेसनमा भएको रिसोर्सलाई चाहिँ आइडेन्टिफाई गर्ने, त्यसलाई क्लासिफाई गर्ने, त्यसपछि अर्गनाइज गर्ने र एनालाइज गर्नेलाई नै हामीले चाहिँ के भन्छ, रिसोर्स माइनिङ भनिन्छ। अब यसले चाहिँ यो रिसोर्स माइनिङले हाम्रो क्लियर इन्फर्मेसन इमेज कसरी बनाइदिन्छ भने चाहिँ what resource you have, हामीसँग चाहिँ कस्तो खाले रिसोर्स छ, वेयर they located, तिनीलाई चाहिँ कहाँ लोकेटेड गर्ने र how they can be use, तिनीलाई चाहिँ कसरी युज गर्न सकिन्छ र तिनीलाई चाहिँ के एक आपसमा कसरी कनेक्ट गर्न सकिन्छ भन्ने चाहिँ यसले चाहिँ इन्फर्मेसन दिन्छ। बेनिफिट अफ रिसोर्स म्यापिङ, यसको बेनिफिट के को छ? अभोइड डुप्लिकेसन अफ वर्क, यसले चाहिँ डुप्लिकेसन वर्कलाई चाहिँ रिमुभ गर्छ। यसले चाहिँ वेस्टेज के वेस्टहरू चाहिँ रिड्युस गर्छ। अब right person at right place भयो भने के हुन्छ, त्यहाँ चाहिँ वेस्ट कम हुन्छ, त्यसपछि त्यहाँ के हुन्छ, इफिसियन्सी चाहिँ हाई हुन्छ। त्यसपछि के हुन्छ, प्लानिङ र डिसिजन मेकिङ गर्न पनि सजिलो हुन्छ। जस्तै कि अब एउटा इक्जाम्पल दिउँ, जो शिक्षित छ, ट्यालेन्ट छ, बिजनेसलाई चाहिँ बुझिएको छ मानिस चाहिँ, त्यो चाहिँ अब सिइओको रूपमा आयो, पुरै त्यसले चाहिँ पुरै मार्केट बुझिएको छ, त्यो सिइओको रूपमा आयो भने के हुन्छ, त्यहाँ डुप्लिकेट वर्क कम हुन्छ, त्यसपछि त्यहाँ वेस्टेज पनि कम हुन्छ, त्यहाँ के हुन्छ, इन्क्रिज इफिसियन्सी हुन्छ। यसले चाहिँ डाइरेक्ट आफ्नो फलोवरहरू के अरे आफ्नो वर्करहरूलाई चाहिँ डाइरेक्ट मोटिभेट गरेर चाहिँ यसरी गर्ने हो उस्तरी गर्ने हो गाइड गरेर चाहिँ के गर्छ, त्यसको इफिसियन्सी बढाउन सक्छ, वेस्टेज कम गराउँछ। त्यसै यसले चाहिँ के हुन्छ, त्यसै अर्गनाइजेसनको स्ट्रेन्थ र विकनेस के हो भनेर पनि आइडेन्टिफाई गराउन सक्छ। त्यसै इम्प्रुभ इन्टरनल कम्युनिकेसन, अब टप लेभलदेखि यो बटम लेभलसम्मको कम्युनिकेसन ग्यापहरू हुन्छ, यसले चाहिँ हटाइदिएर चाहिँ त्यहाँ चाहिँ गुड कम्युनिकेसन इम्प्रुभ बनाउँछ र एक आपसमा चाहिँ राम्रो कम्युनिकेसन बनाइदिन्छ। त्यसै application step of resource mapping. अब एप्लिकेसन स्टेप अफ रिसोर्स म्यापिङको स्टेप छ आइडेन्टिफाई रिसोर्स। हामीले चाहिँ रिसोर्सहरू चाहिँ पहिला आइडेन्टिफाई गर्नुपर्छ। अब हामीले चाहिँ रिसोर्स कस्तो, ह्युमन रिसोर्स हो कि फाइनेन्स रिसोर्स हो कि कस्ता खालको रिसोर्स हामीले चाहिँ यहाँ चाहिँ आइडेन्टिफाई गर्नुपर्दछ। त्यसै अथवा आइडेन्टिफाई गरेपछि त्यसलाई चाहिँ हामीले चाहिँ क्लासिफाई गर्नुपर्छ, क्याटेगोराइज गर्ने के त्यो ग्रुपलाई चाहिँ त्यो रिसोर्सलाई चाहिँ डिभाइड गरिदिने। अब त्यो हामीले चाहिँ डिभाइड गरेको उसलाई चाहिँ त्यसै रिसोर्स हुन्छ नि, त्यसलाई चाहिँ अब हामीले चाहिँ के गर्ने भने चाहिँ त्यसको टाइप्स, नेचर र इम्पोर्टेन्स अनुसार त्यसलाई चाहिँ हामीले चाहिँ अर्गनाइज गर्ने। जब चाहिन्छ नि हामीलाई चाहिँ कुनै टाइममा चाहियो भने रिसोर्स, त्यो चाहिँ इजिली तरिकाले चाहिँ युज गर्न सकियो, निकाल्न सकियो। त्यसै establishing interconnection, resource mapping helps to establish interconnection among all the interrelated resource of the organization. In the course of functioning of the organization, there should be interconnection among related resource such as human resource, financial resource, physical resource. त्यहाँ चाहिँ इन्टररिलेटेड हुनु पर्यो। त्यसपछि प्रपर युज अफ रिसोर्स, त्यहाँ चाहिँ रिसोर्सको चाहिँ प्रपर युज हुन पर्यो, इफेक्टिभ तरिकाले चाहिँ युज हुनु पर्यो भनेको इम्प्रुभ इफिसियन्सी के अरे उस युज हुनु पर्यो। त्यसपछि चाहिँ rational decision, make the informed and logical choice. त्यहाँ चाहिँ अब धेरै के अरे डिसिजनहरू हुन्छ, मल्टिपल चोइसबाट राम्रो सेलेक्ट गर्ने। त्यसपछि हामीले चाहिँ यस्तो राम्रो डिसिजन लिने कि त्यसले चाहिँ अरूलाई चाहिँ एफेक्ट पनि नगरोस्, त्यसले चाहिँ अर्गनाइजेसनको चाहिँ पर्फर्मेन्स चाहिँ हाई बनाओस्। त्यसपछि इम्प्रुभ इफिसियन्सी, त्यहाँ चाहिँ Maximum productivity and maximum के अरे मिनिमम वेस्टेज चाहिँ होस्। त्यसपछि इम्प्रुभ कम्युनिकेसन। त्यसपछि हामीले चाहिँ अर्गनाइजेसनभित्र चाहिँ राम्रो कम्युनिकेसन गराउने। त्यहाँ चाहिँ हामीले के इन्स्योर गर्नुपर्छ? ट्रान्सपेरेन्सी इन्स्योर गर्ने र कोअर्डिनेसन, एक आपसमा टप लेभल म्यानेजर र बटम लेभल म्यानेजरको त्यहाँ कम्युनिकेसन चाहिँ राम्रो बनाउने। यसरी चाहिँ के हुन्छ भने चाहिँ त्यहाँ चाहिँ अर्गनाइजेसन चाहिँ राम्रोसँग चाहिँ बढिरहेको हुन्छ, ग्रोथ हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ कम्पिटिटिभ एडभान्टेज चाहिँ एचिभ गर्न सकिन्छ। आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा हामीले पढ्न जाँदैछौँ युनिट 6।